अध्यक्ष र उम्मेद्वारका रूपमा पनि कमरेड प्रचण्ड हुनुहुन्छ, अरू उम्मेद्वार साथीहरू हुनुहुन्छ। यस प्रकारको कार्यक्रममा उम्मेद्वारहरूलाई नै प्राथमिकता दिनुपर्ने र पार्टीका अत्यन्तै आवश्यक नेताहरूले केही निर्देशन दिनुपर्ने छ वा अनुरोध गर्नुपर्ने छ भने बोल्ने गर्नु नै राम्रो हुन्छ। त्यसैले म धेरै बोल्न पनि चाहन्न। त्यसो त म फेरि अर्को एउटा कार्यक्रमका निम्ति अहिले तुरुन्तै हिँड्नुपर्ने पनि छ। खालि मैले प्रारम्भमा सबै उम्मेद्वार हाम्रो अध्यक्ष कमरेडदेखि लिएर सबैलाई अग्रिम विजयको निम्ति बधाई दिन्छु र नेपालको अहिलेको आसन्न निर्वाचनमा धेरैभन्दा धेरै मत, कीर्तिमानी ढङ्गको मतको निम्ति शुभकामना दिन चाहन्छु। किनभने बधाई भन्नलाई हिचकिचाउनु पर्दैन, विजय सुनिश्चित नै छ, तर धेरै मत ल्याएर विजयी बनाउनका निम्ति गोर्खाका गठबन्धनका साथीहरूले नै भूमिका खेल्न जरुरी छ। प्रचण्ड कमरेड नै त्यहाँ जानुभएको कारणले जो नेपालको परिवर्तनको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, जो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, जो देशको दुई दुई पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ र जो अहिलेको गठबन्धनको एकजना मुख्य शीर्षस्थ नेता हुनुहुन्छ का कारणले गोर्खाले आफ्नो घोषित जो गठबन्धनको उद्देश्य छ त्यसलाई पुरा गर्ने क्रममा दुईटा कुरामा विशेष भूमिका खेल्नु छ। एउटा, गोर्खाले सिङ्गो देशको अहिलेको मुख्य कार्यभार, सामाजिक न्यायसहितको समृद्धिको कार्यभार, विकासको कार्यभार, त्यो दिशामा फड्को मार्ने कार्यभारका निम्ति नेतृत्व गर्नु छ। त्यो अवसर गोर्खा जिल्लाले यसपटक प्राप्त गरेको छ। नेपालमा जो राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा यो परिवर्तनलाई संविधानमा संस्थागत गरिएको छ। यो संविधानको कार्यान्वयन गर्दै हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर यसलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने र आम जनतालाई आफ्नो काखमा, आफ्नो पोल्टामा के प्राप्त गर्यौँ भन्ने खोज्दा त्यसको प्रत्यक्ष अनुभूति दिने र उनको जीवन फेर्ने गरी काम गर्नुपर्ने आवश्यकता छ। यस बीचमा राजनीतिक परिवर्तनलाई नै हामीले जोगाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो भने समृद्धिको दिशामा पनि हामीले केही मात्रात्मक कामहरू त गरेका छौँ, तर नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा र नेपालको संविधान र परिवर्तनको निर्देशअनुसार गुणात्मक फड्को मार्न सकिएको छैन। त्यसकारण आजको मुख्य कार्यभार समृद्धिको दिशामा फड्को मार्नु नै हो। हामीले गुणात्मक हस्तक्षेप त्यस दिशामा गर्नुपर्छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन फेरिने गरी यति प्राप्त भयो भनेर हामीले दिनुपर्छ। त्यसको निम्ति यो गठबन्धनले आफूलाई यो केन्द्रीय कार्यभार पुरा गर्ने गरी तयार गर्नुपर्छ र गोर्खालाई भने यो केन्द्रीय कार्यभार पुरा गर्न नेतृत्व गर्ने अवसर प्राप्त छ। यो सम्भावना त्यहाँ देखा परेको छ। त्यसकारणले यसको निम्ति हामीले गोर्खाको चुनावलाई असाधारण ढङ्गले एकता र सक्रियताका साथ सफल पार्नुपर्छ र सफलको अर्थ हामीले विजय अत्यन्तै धेरै मत ल्याएर विजय गराउनुपर्छ हाम्रा सबै उम्मेदवारहरूलाई। पहिलो कार्यभार यो हो भने दोस्रो गोर्खाकै हकमा एउटा अर्को विषयमा पनि हाम्रो ध्यान जान जरुरी छ। राष्ट्रको विकासको नेतृत्व र गोर्खाको विकासका अपुल सम्भावनाहरू हाम्रो अगाडि छन्, त्यसलाई त हामी पुरा गर्छौँ नै, गर्नै पर्छ। त्यो बाहेक नेपालमा अहिले यो राजनीतिक परिवर्तन शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, तर शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न बाँकी छ। हामीले शान्ति प्रक्रियाको मुख्य कार्यभार राजनीतिक कार्यभार थियो, संविधान सभाबाट संविधान बनाएर उपलब्धिहरूलाई संस्थागत गर्नु त्यो काम पुरा गर्यौँ। हामीले त्यसको दोस्रो कार्यभार सेना समायोजन र जनमुक्ति सेनाका लडाकुहरूलाई व्यवस्थापन गर्नु थियो, मूलभूत रूपमा त्यो पनि पुरा गर्यौँ। र अब बाँकी काम भनेको द्वन्द्व पीडितहरूलाई न्याय दिनु, राष्ट्रिय मेलमिलाप कायम गर्न अझ ठोस भूमिका खेल्नु र दिगो शान्तिको स्थापना गर्नु हो। त्यसको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोगको काम, बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर हामीले शान्ति प्रक्रियालाई पूर्णता दिने कार्यभार बाँकी नै छ। त्यसको निम्ति गोर्खा यस्तो थलो हो जहाँ विविध कारणले द्वन्द्वका धेरै घाउहरू छन्, धेरै पीडाहरू छन्। तिनीहरूलाई विस्मृतिमा राखेर नयाँ परिस्थिति अनुसार एकताबद्ध भएर गोर्खाली जनता, गोर्खाका गठबन्धनका कार्यकर्ता नेताहरू चाहिँ अगाडि बढेको अवस्थामा शान्ति प्रक्रियालाई पुरा गर्न पनि गोर्खाले इतिहासको विभिन्न कालखण्डका सबै आफ्ना पीडाहरूलाई बिर्सदै अहिलेको आवश्यकतालाई आत्मसात गर्न सक्यो र शान्ति प्रक्रियालाई पुरा गरेर मेलमिलाप र दिगो शान्तिको वातावरणमा नेतृत्व गर्न सक्यो भन्ने भूमिका पनि हामीले खेल्नु छ। त्यसको निम्ति अध्यक्ष कमरेड नै त्यहाँ जानुभएको कारणले त्यो पनि उदाहरणीय नमुना ढङ्गले काम गर्ने सम्भावना बनेको छ। त्यसैले यो दुईटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर हामीले अरू सबै एकताबद्ध भएर जानु जरुरी छ। अहिले मैले भने प्रारम्भमै विजय त सुनिश्चित नै छ, तर सुनिश्चित भनेर अब विजय त भइहाल्छ क्यारे भनेर म एउटाले भूमिका नखेलेर सक्रिय नभएर भोट नहालेर के हुन्छ र भनेर आफ्नै घरतिर बस्ने, काठमाडौँमा भएका हामी मतदाताहरू यहीँ बस्ने स्थिति भयो भने त्यो राम्रो हुँदैन। त्यस कारण पटक्कै हेलचक्राइ नगरिकन हामी सम्पूर्ण रूपले एकताबद्ध भएर जानुपर्छ। बरु चुनौतीको रूपमा लिएर काङ्ग्रेसमा के अरे गोर्खामा प्रतिस्पर्धा भनेकै माओवादी र काङ्ग्रेसको हो, दुइटै मिल्दा पनि यति भोट आयो भन्यो भने के हुन्छ हामीलाई? त्यस कारणले हामीलाई चुनौती पनि हो, किन प्रतिस्पर्धा विहीन भएको गोर्खामा असाधारण मत सङ्ख्याले हाम्रा उम्मेदवारहरूले विजय प्राप्त गर्यो भनेर हामीले पुष्टि गर्नै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कति पनि हेलचक्राइ नगरिकन सबै साथीहरू चाहिँ बिउजेर सङ्गठित भएर सक्रिय भएर एकताबद्ध भएर जान जरुरी छ। त्यसै त्यो दिशामा सबै साथीहरूलाई विशेष ढङ्गले एकताबद्ध भएर सक्रिय हुन म अपिल गर्न चाहन्छु। अहिले हामीले गठबन्धन केन्द्रमा भयो, त्यसकारणले गठबन्धनको निर्णय गोर्खामा पनि भयो, तर चाहिँ यो यस्तै यस्तै हो भनेर चालबाजीको रूपमा लिनु हुँदैन। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताहरूले नयाँ सिराबाट काम गर्ने, नयाँ सिराबाट आफूलाई प्रस्तुत गर्ने यो बेला हो, मौका पनि हो। त्यसकारण पुष्टि गर्नु छ, माओवादी केन्द्रको भोट काङ्ग्रेसमा हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने जो चिन्ता छ त्यसलाई सम्बोधन गरेर पुष्टि गर्ने दायित्व हाम्रो काँधमा छ। नेपाली काङ्ग्रेसको भोट नेकपा माओवादीको उम्मेदवारलाई जान्छ कि जाँदैन, त्यसमाथि पनि नेकपा माओवादीको नेता, प्रमुख नेता जसले जनयुद्धको नेतृत्व गर्यो, जनयुद्ध र जनआन्दोलनको संयोजन गर्यो, शान्ति प्रक्रियाको नेतृत्व गर्यो, तिनै नेता त्यहाँ पुग्दाखेरि पनि हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने जो प्रश्न छ त्यसको नेपाली काङ्ग्रेसका साथीहरूले पुष्टि गर्नु छ कि व्यवहारमा देखाउनुपर्छ। त्यसो भएन, आफू मात्रै प्रतिस्पर्धा भएको जिल्लामा सामान्य मतले हामीले जित्यौँ भने के कुरा त्यहाँ हुन्छ भने माओवादीले पनि भोट राम्ररी हालेन्छ क्यारे काङ्ग्रेसलाई, काङ्ग्रेसले पनि भोट राम्रोसँग हालेन्छ क्यारे माओवादीलाई भन्ने अर्थ लाग्छ, सोझो अर्थ लाग्छ त्यसलाई। त्यस कारणले हामीले त्यस्तो कुनै ठाउँ बाँकी दिनुहुन्न। असाधारण एकता र समर्पणका साथ सबैलाई सल्लाह परिचालन गरेर यसलाई असाधारण विजयमा पुर्याउनका र राष्ट्रलाई नै नेतृत्व गर्ने ठाउँमा गोर्खालाई पुर्याउन र दुईटै कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्न, समृद्धिको फड्को मार्ने कार्यभार र शान्ति प्रक्रियालाई पुरा गर्नको निम्ति नेतृत्व दिने कार्यभार पुरा गर्न सकौँ, यसको निम्ति विशेष अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।